दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। म हुँ उमेश सुवेदी र आजको चुरो बहस अलिकति फरक र विशेष खालको छ। स्वर सम्राट नारायण गोपाल आज यदि जीवित हुनुहुन्थ्यो भने 84 वर्षको उमेरमा पुग्नुहुन्थ्यो र सायद 84औं जन्मजयन्ती मनाउनुहुन्थ्यो। दुर्भाग्यवश उहाँलाई हामीले अल्पायुमै गुमाउनु पर्यो। विक्रम सम्वत 1996 साल असोज 18 गते काठमाडौँको किलागलमा जन्मिनुभएका नारायण गोपाल गुरुवाचार्यको बारेमा आजको चुरो बहसमा हामी, मैले पटक पटक भन्छु, बहुआयामिक व्यक्तित्वको धनी प्रकाश सायमीसँग संवाद गर्नेछौँ। किनभने प्रकाश सायमी नारायण गोपालसँग नजिक पनि हुनुभयो, नारायण गोपालको बारेमा खोज पनि गर्नुभयो, अध्ययन पनि गर्नुभयो, अनुसन्धान पनि गर्नुभयो। सायद नारायण गोपालपछि नारायण गोपालको बारेमा सबैभन्दा बढी उहाँलाई नै थाहा छ होला। सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा म बहुआयामिक व्यक्तित्वका धनी, उहाँको परिचय मैले धेरै दिइराख्नु पर्दैन, प्रकाश सायमीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार उमेशजी, धन्यवाद।
यहाँसँग पटक पटक र अलिकति विशेष कुराकानी गर्ने अवसर पाउँछु र यसमा आफूलाई गौरवान्वित पनि ठान्छु मैले।
हजुर, म पनि यहाँले यसरी सम्झिनु भएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु।
हजुर, आजको कार्यक्रम नारायण गोपाल गुरुवाचार्य विशेष हुनेछ, स्वर सम्राट नारायण गोपाल विशेष हुनेछ।
हजुर,
यहाँले नारायण गोपालसँग सङ्गत पनि गर्नुभयो, यसअघि पनि कुरा गऱ्यौँ हामीले। यहाँले नारायण गोपालको बारेमा उहाँ जीवित रहँदा र उहाँ जीवित नरहँदा पनि धेरै खोजमूलक कामहरू गर्नुभयो। नारायण गोपालको बाल्यकाल कस्तो थियो, उहाँले बाल्यकालमा के कस्ता त्यस्ता हुन्छन् नि एउटा देखाउने छटाहरू, त्यो के थियो उहाँको, कस्तो थियो उहाँको, अलि बेग्लै, आम मान्छेभन्दा बेग्लै थियो भनेर सुन्छु। उहाँको बाल्यकाल कसरी बितेको थियो, मैले यहाँबाट सुरु गरेँ।
उहाँको जन्म 1996 असोज 18 गते बुधबारका दिन नेपालको पूर्वी जिल्लाको भगवानपुरमा भएको हो।
हजुर हजुर, ए किलागलमा होइन, मैले गलत बोलेछु, सरी, सच्याएँ।
होइन होइन, तपाईँले मात्र होइन, धेरैले गलतै लेख्छन्, गलतै भन्छन्। उहाँको साथीभाइहरूले पनि थाहा नभएको कुरा हो यो। उहाँको पूर्वी नेपालको झापाको भगवानपुरमा भएको हो। त्यति बेला उहाँका पिता उस्ताद आशा गोपाल गुरुवाचार्य राणाकालमै पाएको जागिर, यो ठेकेदार त होइन, त्यति बेला जिम्वाल टाइपको एउटा काम लिएर उहाँ त्यहाँ जानुभएको थियो। त्यहाँ हुँदाखेरि त्यहाँ पनि उहाँको पनि त्यहीँ जन्म भएको र उहाँको एउटा दिदीको पनि त्यहीँ जन्म भएको।
उहाँहरू त्यहीको रैथाने हो
होइन, त्यहाँ उहाँको बुवाको पेसागत कामले जाँदाखेरि भएको। उहाँकी माता रामदेवी गुरुवाचार्य लगनको एउटा धनाढ्य परिवारको गजेन्द्र मान प्रधानकी छोरी हुनुहुन्थ्यो र उहाँको मावली लगन हो। भगवानपुरमा जन्मेपछि उहाँ जब फर्किनु भयो, उहाँको अध्ययन क्षेत्रपाटीस्थित जुद्धोदय पब्लिक हाई स्कुलमा सुरु भयो। त्यहाँ उहाँले राजा महेन्द्रका जेठा छोरा रविन्द्र शाहको उहाँ सहपाठी हुनुहुन्थ्यो। यसै वर्ष दिवंगत हुनुभएका प्रसिद्ध कवि जनार्दन जोशी पनि उहाँको सहपाठी हुनुहुन्थ्यो। उहाँको पिता र उहाँको द्वन्द्व सुरु भयो नारायण गोपालको।
नारायण गोपालको।
के कुरामा भने नारायण गोपाल आधुनिक गीत गाउन चाहने, उहाँको पिता आफूले गरे जस्तै शास्त्रीय सङ्गीतको विरासत छोराले सम्हालोस् भनेर इच्छा गर्ने।
त्योभन्दा अगाडि मैले यहाँसँग के जान्न चाहेँ भने उहाँ अलि लजालु स्वभावको, सानो उमेरमा गीत सङ्गीतमा जानु प्रवेश गर्नुभन्दा अगाडि तबला बजाउँदै हिँड्ने, यसो भजन मण्डलीहरूमा गीत चाहिँ उहाँले खासै गाउनुहुन्न थियो, अलि लजालु स्वभावको हुनुहुन्थ्यो भन्ने सुनेको थिएँ। के थियो यो चाहिँ
त्यो केही केही मान्छेले त्यस्तो लेखेका भन्छन्, तर त्यो होइन। उहाँको सङ्गत सुरुवातमा दुईजना वरिष्ठ सङ्गीतकारहरूसँग भयो। एउटा नाट्य निर्देशक र गायक भृगुराम श्रेष्ठ, एउटा सङ्गीतकार गणेश प्रसाद श्रेष्ठसँग। र गणेश प्रसाद श्रेष्ठलाई म नारायण गोपाल सङ्गीत कोषमा भएको बेला एउटा नारायण गोपाल सङ्गीत पुरस्कार पनि हामीले दियौँ। गणेश प्रसाद श्रेष्ठकै सङ्गीतमा उहाँले पहिलोपटक मञ्चमा गाउनुभएको थियो भने भृगुराम श्रेष्ठको निर्देशनमा उहाँले नाटक खेल्नुभएको थियो, उहाँ अभिनय गर्नुहुन्थ्यो। त्यसपछि उहाँले दुर्गालाल श्रेष्ठको नाटकमा पनि उहाँले अभिनय गर्नुभयो अगाडि, किनभने उहाँलाई अभिनयको सोख थियो।
गीत गाउनुभन्दा अगाडि?
उहाँ क्यारिकेचर गर्ने, अरूको भूमिका हुबहु गर्न सक्ने उहाँको क्षमता थियो। त्यो स्थितिमा नारायण गोपालले आफूलाई एउटा एक्टर सिङ्गरको रूपमा डेभलप गर्नुभयो। पहलवानी त उहाँको सोख थियो, फेरि उहाँ यस्तो सिक्या पनि हो, सिकेको भन्दा जिउडालै ठुलो थियो।
सिक्या पनि हो उहाँले।
उहाँ उस्ताद आशा गोपाल गुरुवाचार्य र रामदेवी गुरुवाचार्यको परिवारको माइलो छोरा, बलिष्ठ शरीरको,
कतिजना दाजुभाइ हुनुहुन्थ्यो उहाँहरू?
उहाँहरूको जेठो नन्दगोपाल गुरुवाचार्य, माइलो नारायण गोपाल, साइलो मनोहर गोपाल, त्यसपछि हेम गोपाल अनि राम र लक्ष्मण, होइन हुनुहुन्थ्यो।
उहाँहरू गायकीमा हुनु भएन।
मनोहर गोपाल पनि सङ्गीत विज्ञ हुनुहुन्छ, हेम गोपाल पनि गायक हुनुहुन्थ्यो, उहाँ बित्नुभयो। राम र लक्ष्मणले गाउनु भएन अनि नन्दगोपालले लेख्नुहुन्थ्यो। घटना कहाँबाट परिवर्तन भयो भने
लजालु भने चाहिँ के हो खासमा? उहाँलाई धेरैले भन्छन् क्या लजालु स्वभावको हुनुहुन्थ्यो, तबला बजाउन भजन मण्डलीमा हिँड्ने मान्छे चाहिँ हो, तर गीत गाऊ भन्दा उहाँ लाजले गाउँदै गाउनुहुन्न थियो भन्छन्।
होइन, त्यो त होइन, त्यो चाहिँ अब उहाँको किंवदन्ती बनाइयो, जस्तो उहाँलाई रक्सी धेरै खाने भनेर कथा बनाइयो, त्यो कतिवटा कुराहरू होइन।
गलत हो यो?
जस्तो
अनि गाँजा पनि अलि बढी चाहिन्थ्यो उहाँलाई भने सुन्ने हो कि?
गाँजा चाहिँ अलिअलि खाने हो, तर त्यो धेरै मात्रामा होइन, खान चाहिँ मन पराउने र उहाँ पछि पछि पनि गाँजा लिन पशुपति जानुहुन्थ्यो, पशुपतिको महाराजहरूसँग उहाँले गाँजा लिएर खानुहुन्थ्यो भन्ने कुरा ठाउँ ठाउँमा उल्लेख छ।
हजुर हजुर,
पिता आशा गोपाल गुरुआचार्यले उहाँलाई शास्त्रीय सङ्गीतको धुरन्धर गायक बनाउन चाहने, उहाँ आधुनिक गीत गाउन चाहने। उहाँको पिताले आधुनिक गीतलाई कान्छा कान्छीको गीत, कान्छी फकाउने गीत भनेर भन्ने गर्नुहुन्थ्यो।
सस्तो खालको।
र नारायण गोपालले चाहिँ आधुनिक गीतको बाटोलाई जस्तो अहिले बनिरहेछ त्यो बाटोलाई फराकिलो बनाउनु, बनिरहेकै बाटोमा अलि अर्को उपमार्ग थपेर एउटा राजमार्ग बनाउन पाए हुन्थ्यो भनेर उहाँले अभियान सुरु गर्नुभयो, होइन। अनि गरेपछि उहाँले गाउन थाल्नुभयो। त्यसपछि रेडियो नेपालसम्म पुर्याउने उहाँलाई श्रेय चाहिँ दुईजना उहाँका अर्को मित्रहरू प्रेमदोज प्रधान र मानिक रत्नको।
त्योभन्दा अगाडि उहाँ जानै मान्नुहुन्थेन, स्वर परीक्षा दिनै मान्नुहुन्थेन, भाग्नुहुन्थ्यो भनेर सुनेको थिएँ, हो?
होइन, त्यो त होइन। अनि उहाँले स्वर परीक्षा दिनुभयो प्रेम मानिकको सङ्गीतमा। अनि प्रेमदोज प्रधान स्वयंले पनि भन्नुभएको छ, म अमेरिकन लाइब्रेरीमा काम गर्थेँ, म कहाँ आएर मेरो साइकल मागेर मेरो साइकल लिएर गएर रेडियो नेपाल गएको थियो। रेडियो नेपालमा उहाँको जुन गीतको सङ्गीत गर्नुभएका प्रेम मानिकमा मानिक त्यही हुनुहुन्थ्यो र प्रेम मानिकको सङ्गीतमा डाक्टर राममान त्रिसितको शब्दमा उहाँले पहिलो गीत गाउनुभयो, पङ्खको स्वाद लिएर धरतीमा उड्यो भन्ने गीत थियो। त्यो उहाँको स्वर परीक्षाको पहिलो गीत हो। उहाँले गाइसकेपछि उहाँको पितालाई अब अर्को तनाव के भयो भने कसरी हुन्छ, नारायण गोपालका साथीहरूलाई उहाँले आग्रह गरेर ल न यो मेरो छोरालाई सुधार्नु पर्यो, शास्त्रीतिर ल्याउनु पर्यो भनेर उहाँले भनेपछि उहाँको चाहिँ अब त्यो बलले नपुगेर उहाँको पिताले तत्कालीन भारतीय राजदूतावासमा आग्रह गरेर अब भैरवबहादुर थापाले भन्नुभयो अनुसार त उहाँकै नाटक प्रदर्शन भएको बेलामा तत्कालीन राजा महेन्द्र र भारतीय राजदूतको अगाडि नै उहाँको पिताले भन्नुभएको थियो रे भन्नुहुन्छ। अब त्यो चाहिँ कतिको सत्य हो थाहा छैन। त्यसपछि उहाँले भारतको बडोडास्थित महाराज सयाजीराव गायकवाडको नाममा स्थापित भएको सयाजीराव युनिभर्सिटीमा शास्त्रीय सङ्गीतको अध्ययन गर्न जानुभयो। त्यहाँ नारायण गोपाल जस्तै दिल्ली रमन रेग्मीकी छोरी सोफिया रेग्मी, त्यसै गरी अरू कलाकारहरू पनि तालिम लिइरहेका थिए। तर नारायण गोपालले त्यहाँ पढ्दा पढ्दै उहाँ अचानकै त्यो शास्त्रीय सङ्गीतको पढाइ छोडेर फर्केर आउनुभयो।
हो, यहाँनिर जोडेँ है मैले एउटा कुरा। उहाँले चाहिँ यस्तो कुरा त मैले नेपालमै पढिरहेको हो, नेपालमै सिकिरहेको हो भनेर त्यसलाई अत्यन्तै हल्का रूपमा लिइदिनु भयो त्यहाँको पढाइलाई भनेर एक थरी भन्छन्। अर्को थरी फेरि गाँजाको प्रसङ्ग यहाँ आउँछ कि उहाँ लुकी लुकी शौचालय गएर गाँजा खानुहुन्थ्यो। कतिपय बेला त उहाँको सुराकी गर्न पनि सँगसँगै शौचालय जाने गर्थे मान्छे, अनि गाँजा खान नपाएको झोकमा चाहिँ उहाँ बरौटाबाट चाहिँ छोडेर आउनुभयो भन्नेहरू पनि छन्। उहाँको बदनाम गर्न भनिरहेछन् कि यो कुराको सत्यता छ?
यो कुरामा कुनै सत्यता छैन। उहाँले शास्त्रीय सङ्गीत किन सिक्नु भएन भने आधुनिक सङ्गीतको मैले अघि पनि भने बनिरहेको बाटोलाई अलि विशालकाय बनाउनु पर्छ भनेर उहाँले त्यो आधुनिक सङ्गीतमा ध्यानाकृष्ट गर्नुभयो। शास्त्रीय सङ्गीत मैले सिक्दै गएँ भने त म त उस्ताद हुन्छु, पण्डित हुन्छु, गुरु हुन्छु, बाटो अर्कै बन्छ भन्ने उहाँलाई चिन्ता भयो। तर उहाँले चाहेको भए पढाइ पुरा गर्न सक्नुहुन्थ्यो। अब एउटा अर्को उदाहरण पनि छ, जस्तो प्रसिद्ध सङ्गीतकार शान्ति ठटालको बारेमा धेरैले के भन्नुहुन्छ भने उहाँले जब रविन्द्रनाथ ट्यागोरद्वारा स्थापित विश्व सङ्गीत निकेतनमा पढ्न जानुभयो,
हजुर,
त्यहाँ गएर शास्त्रीय सङ्गीत सिकेपछि उहाँको जस्तो पहिलाको स्वर थियो परिवर्तन भयो। किन शास्त्रीय सङ्गीत त गाउँदा गाउँदा स्वर त खरास भएर जान्छ नि त, अर्कै किसिमको निक्लिन्छ नि त, कि त पुरै गर्न सक्नु पर्यो, त्यस्तो परिस्थिति आयो। नारायण गोपालले पनि सायद त्यति बेला त्यही महसुस गर्नुभयो होला, मेरो आफ्नो अल्पज्ञान होइन। र एउटा महत्त्वपूर्ण घटना के छ भने काठमाडौँको जय नेपाल हलमा बैजु बाबरा भन्ने फिल्म प्रदर्शन भएपछि त्यो फिल्म नहेरिकन फिल्मको गीत उहाँले हलको बाहिर गाइदिनुहुन्थ्यो,
भन्नाले
गीत गाइदिनुहुन्थ्यो फिल्मको हेरिकन, त्यो सिकेर होइन।
हेर्दै नहेरी।
र उहाँले गाएपछि हलमा पस्न लागेको मान्छे पनि बाहिर आउन थालेपछि हलको साउजीले, राणाजीले, ए भाइ तपाईँ पनि फिल्म हेर्नुहोस् भनेर एक दिन उहाँलाई फिल्मै देखाइदिएछ होइन। र यो फिल्मको उहाँलाई यति प्रभाव पर्यो त्यो गीतको, उहाँको घरको भर्याङमा भएको त्यो भेनेस्ता, जुन त्यो भर्याङको हामी नेवारीमा बन्जा भन्छौँ, त्यसलाई छेक्ने भेनेस्ता उहाँले बजाउँदा बजाउँदा प्वाल पर्थ्यो,
बाफ्रे।
त्यतिसम्म उहाँले गाउनुहुन्थ्यो। उहाँको पितालाई आधुनिक गीत गाएको मन नपर्ने, अनि पिता काममा जानुपर्ने अड्डा, यसलाई खाना नदिनु भनेर आज्ञा दिएर उहाँ कार्यालय जानुहुन्थ्यो, तर कोठामा लक गरेर जानुहुन्थ्यो। नारायण गोपाल दिनभरि कोठामा थुनिन्थे होइन। तर बिहानको खाना कसरी आउँथ्यो भने आमा चाहिने माथि भान्साबाट कसौडीमा दाल, तरकारी, अचार, सब्जी, अब नेवारहरू त थरी थरीका खाना खान्छन्, 5-6 वटा सब्जी अचार सब हालेर कसौडीमा भात हालेर अनि त्यो डोरीबाट बाँधेर झ्यालबाट पास गर्नुहुन्थ्यो अरे। अनि झ्यालबाट त्यो खाना लिएर खाएर अनि फेरि गीत गाएर बस्ने,
भनेपछि पिताजीलाई शास्त्रीय सङ्गीतको नसा, छोरालाई सुगम सङ्गीतको नसा।
सुगम सङ्गीत। अनि खानासाना खाएर उहाँ टन्न भएर गीत सित गाएर बस्ने। त्यत्रो ज्यानको मान्छे खानु त परिहाल्यो। पिताजीलाई के लाग्ने रे भने दिनभरि थुनेर गएँ, यसले शास्ति पायो, अब यो सुध्रिन्छ भन्ने लाग्ने रे। तर उहाँले खाना खाएको थाहै नपाउने। त्यसरी उहाँको घरको वातावरण थियो।
भने सुगम सङ्गीतको लागि उहाँले त्यसरी सङ्घर्ष गर्नुभयो।
होइन, त्यो सङ्गीतको लागि भन्दा त्यो त उहाँको चरित्र, यौवनकालको, जवानीको होइन। त्यसपछि उहाँको गीत गाउँदा गाउँदै त्यही टोलमा एकजना महिलासँग उहाँको प्रेम प्रसङ्ग सुरु भयो।
बेबी भन्ने हो।
सुरु भएपछि उहाँले उहाँकै भाइका अनुसार र टोलवासीका अनुसार चाहिँ एक दिन अलिकति मद्यपान गरेर गएर घरको बाहिरबाट त्यो प्रेमिकालाई उहाँले बोलाउनु भयो। त्यो अलिकति परिस्थिति राम्रो भएन, महिलाको परिवारले अलिकति आपत्ति जनायो, किनभने त्यसरी आएर हल्लाखल्ला गर्दा बेइज्जत हुन्छ, सानो काठमाडौँ, शान्त काठमाडौँ होइन, त्यसरी कराएको सबले सुन्ने भयो। त्यसपछि उहाँको पहिलो प्रेमिकासँग बिछोड भयो।
त्यो प्रेम चाहिँ दुईतर्फी थियो कि एकतर्फी थियो? नारायण गोपाल एकतर्फी।
त्यो दुईतर्फी थियो। अहिले पनि उहाँको त्यो प्रेमिकाले गर्व गर्नुहुन्छ त्यो प्रेममा, र मसँग त बेला बेलामा फोनमा, मेसेन्जरमा कुरा पनि हुन्छ।
हजुर,
कुरा हुँदा अहिले त एउटा गीतकार पुरन गिरीले त्यो प्रेम कथालाई लिएर एउटा मिठास, मायाको मिठास भन्ने एउटा गीति नाटक पनि लेख्नुभएको छ। उहाँकै अनुमति लिएर लेखिएको हो, उहाँको प्रेमिकाको अनुमति लिएर, प्रेमिकासँग पनि प्रेमिकाको पतिसँग पनि अनुमति लिएर त्यो नाटक लेखिएको हो, मायाको मिठास। त्यो प्रेम टुटेपछि उहाँ अलिकति सामान्यतया विक्षिप्त हुनुभयो, आक्रोशित हुनुभयो र उहाँ त्यसपछि भ्रमणमा हिँड्नुभयो होइन।
उहाँले बरोडा छोडेर आइसक्नु भएको थियो।
बरोडा छोडेर आएपछि घटना रमाइलो छ। बरोडाबाट उहाँ आएपछि 2024-25 सालको त्यो समय भयानक पानी परेको थियो काठमाडौँमा। त्यो घटना सुनाउनेले भनेअनुसार काठमाडौँमा त्यो जस्तो पानी परेको दिन थिएन अरे भन्नुहुन्छ हाम्रो गायक मानिक रत्नको पत्नीले। नारायण गोपालको आमा र उहाँको बहिनी एक्कासी ढोका मारेर ढ्याङढ्याङ गर्नुभयो अरे, सानबाबु आएको छ भनेर सोध्यो अरे। सानबाबु भनेको नारायण गोपाल। नारायण गोपाल त बरोडामा पढ्दै थियो, तर काठमाडौँ फर्किसक्यो भने हल्ला भयो, तर आएर कहाँ बसेछ कसलाई पनि थाहा छैन। त्यो सनसनी फैलिएपछि काठमाडौँमा भएका उहाँका सबै साथीको भाइको घरमा खोजी गर्दा उहाँ भेटिनु भएन। अनि उहाँले पढाइ छोडेर आएको कुरा भयो। घरमा उहाँ बस्न सक्ने स्थिति भएन, किन बाउ त उग्र प्रचण्ड हुनुभयो रिसले। त्यसपछि बाउसँग झगडा पर्ला भनेर आमाले लुकाउने कोसिसमा उहाँलाई ठाउँ स्पेस खोज्दा खोज्दै त्यो एउटा तनावको रूप लियो। बस्नुभयो काठमाडौँ, अलिअलि लेख लेख्नुहुन्थ्यो, निबन्धहरू, सानसानो कविताहरू लेख्नुहुन्थ्यो, यस्तै लेखिरहनु भएको थियो। अचानक दार्जिलिङबाट एक दिन कर्मयोञ्जन दाइले आकाशवाणी पठाउनु भयो, आभा, जसलाई त्यति बेला हामी अब टेलिग्राम भन्छौँ, Program is confirm, come soon भनेर पठाउनु भयो।
त्यो चाहिँ प्रोग्राम भनेको चाहिँ साङ्गीतिक कार्यक्रम नभएर उहाँको जुन चाहिँ अर्को फ्यान हुनुहुन्थ्यो, पछि प्रेमिका हुनुभयो, श्रीमती हुनुभयो, पेमला लामासँगको वैवाहिक मिति तय भएपछि हाम्रो श्रद्धेय कर्मयोजन दाईले पठाएको आभा उहाँले बुवालाई देखाउनु भयो।
पछि श्रीमती नै हुनुभयो।
म त एउटा कार्यक्रमको लागि दार्जिलिङ जानुपर्ने भयो भनेर सुटकेस बोकेर उहाँ हिँड्नुभयो घरबाट। घरबाट उहाँ सिधै जानुभयो ज्ञानेश के अरे नक्साल, जहाँ गीतकार नगेन्द्र थापा डेरा बस्नुहुन्थ्यो। नगेन्द्र थापालाई गएर उहाँले भन्नु, म त दार्जिलिङ जान लाग्यो बिहाको लागि, मलाई पैसा अलिकति चाहियो।
घरमा चाहिँ कार्यक्रमको लागि भन्नुभयो।
हो, बिहा भनेको त घरमा पठाउँदै पठाउँदैन थियो नि। अनि उहाँ नगेन्द्र थापासँग गएर केही हजार पैसा सापट लिएर सुटकेस एउटा बोकेर त्यो रात त्यही नगेन्द्र थापाकै घरमा बास बसेर भोलिपल्ट उहाँ दार्जिलिङ जानुभयो। अहिले नगेन्द्र थापाले पनि अन्तर्वार्तामा भन्नुभएको छ, नारायण गोपालको बिहामा म जान पाइनँ, तर बिहाको सबै बन्दोबस्त मैले मिलाइदिएको थिएँ। दार्जिलिङ गएर उहाँले बिहा गर्नुभयो। बिहा गरेपछिको परिस्थिति उहाँ तुरुन्तै फर्किन सक्ने स्थिति थिएन, किन बाबुहरूलाई त उहाँले कार्यक्रम छ भनेर जानुभएको थियो। विवाहपछि उहाँ वैवाहिक रूपमा र पतिको रूपमा सिधै पोखरा पुग्नुभयो। पोखरामा उहाँ भूपी शेरचनको घरमा पेइङ गेस्ट जस्तो भएर बस्नुभयो।
त्यति बेला उहाँ लोकप्रिय गायक भइसक्नु भएको थियो।
त्यति बेला उहाँको सङ्घर्षशील गायकको अवस्था थियो। रेडियो नेपालमा उहाँ सर्वोत्कृष्ट सङ्गीतकारको रूपमा पुरस्कृत भइसक्नु भएको थियो 2023 सालमा। सर्वोत्कृष्ट गायकको रूपमा उहाँ 2024 सालमा पुरस्कृत भइसक्नु भएको।
लगातार।
सक्ने नै थिएन नि उहाँलाई कसैले। सङ्गीतकारकै रूपमा उहाँको कम्पिटिसनमा त्यति बेला कोही थिएन।
कोही थिएन।
उहाँ सङ्गीतकारमा 23 सालमै पुरस्कृत भइसक्नु भएको थियो। अनि 24 सालमा उहाँ सर्वश्रेष्ठ गायकको रूपमा हुनुभयो, मानिक रत्न द्वितीय हुनुभयो। त्यो त्यही सालको कुरा हो, 24 साल।
माणिक रत्न, प्रेमध्वज प्रधान र नारायण गोपाल समकालीन हुनुहुन्थ्यो। उहाँहरू साथी पनि समकालीन पनि।
प्रेमदोज चाहिँ अलि अग्रज हो होइन, उहाँले रेडियो नेपाल स्थापना भएको 2-3 वर्षपछि नै गाउन सुरु गर्नुभएको थियो। त्यसपछि मानिक रत्न हो, त्यसपछि प्रेमध्वज र मानिक रत्नको प्रेम मानिक भन्ने जोडी बन्यो। अनि प्रेम मानिकको जोडीमा गोरेटो त्यो गाउँको, घुम्तीमा नआए, विभिन्न अब यहाँ कुनै कुनै गीत मैले ठ्याक्कै भन्दाखेरि संयुक्त सङ्गीतकारको रूपमा जस्तो यो खोलाको सङ्लो पानी खाइदियो खाइदियो लाग्छ, यिनीहरू गीतहरू आइसकेको थियो। उहाँहरू दुईवटा पपुलर भइसकेपछि मात्र नारायण गोपालको आगमन भएको,
उहाँ उमेरले पनि कनिष्ठ हो।
समकालीन नै हो।
ए,
अनि त्यति बेला प्रेमध्वज मानिक रत्न जस्तै वा त्योभन्दा पनि बढी पपुलर चाहिँ त्यो समयमा चाहिँ बच्चो कैलाश हुनुहुन्थ्यो। बच्चो कैलाशको 8 अनफर्गेटेबल सङ्ग्स भन्ने एलपी रेकर्ड आइसकेको थियो होइन। अब बच्चो कैलाश वा त्योभन्दा अग्रज गायकहरू रत्नदास प्रकाश, नातिकाजी, शिवशङ्कर वा पुष्प नेपाली होइन, उहाँ त पछि हो।
योगेश वैद्य पनि त्यही बेलाको हो।
त्यसरी सुरु भयो। हजुर,
अनि त्यसपछि नारायण गोपालले उत्कृष्ट सङ्गीतकार र उत्कृष्ट गायकको उपाधि जितिसकेपछि पेमलासँग चाहिँ त्यसपछि हो बिहे गरेको उहाँले।
पेमलासँग बिहे हुँदा उहाँ सङ्घर्षशील गायक हुनुहुन्थ्यो भने मैले सङ्घर्षशील पनि कसरी भने उहाँ पपुलरै हुनुहुन्थ्यो। पपुलर भएको हुनाले उहाँले मन पराउनु भयो, उहाँलाई पत्र पठाउनु भयो पत्र मित्रबाट, उहाँको फ्यान हुनुहुन्थ्यो।
पत्र मित्रबाट हो उहाँहरू, देखाभेट चाहिँ भएको थिएन।
देखाभेट एकपटक भइसकेको थियो।
ए
उहाँ बरोडा पढ्दा पढ्दै उहाँको देखाभेट भइसकेको थियो। बरोडा पढिरहेको बेलामा उहाँले पेमला लामालाई भेटेको, दार्जिलिङ भेट्न गएको बेलामा प्रेम सुरु भइसकेपछि म तिम्रो लागि एउटा गीत गाउँदैछु, रेडियो नेपालबाट बज्छ सुन भनेर भनेको थियो। त्यो गीत त चिनारी हाम्रो धेरै पुरानो रहे झैँ लाग्छ, जुन कर्मयोजनको सङ्गीतमा नगेन्द्र थापाको शब्दमा उहाँले गाउनुभएको थियो होइन।
ए हजुर।
अब प्रसङ्ग के उठ्छ भने नारायण गोपाल रेडियोमा प्रवेश गर्दाखेरि प्रेम मानिकको सङ्गीतमा आउनुभयो, तर आफ्नो स्वर परीक्षाबाट पास भइसकेपछि सङ्गीतकारको रूपमा उहाँले आफ्नो गीतहरू गाउनुभयो
फेरि स्वर परीक्षा पनि उहाँले चाहिँ नेपालीमा नेपाली गीतबाट सुरु गर्नुभयो यसअघि यहाँले भनिसक्नु भएको।
नेपालीमा। त्यसबारे धेरै चर्चा त पहिला पनि भइसक्यो, पहिलाको अन्तराधमा हामीले कुरा गरिसक्यौँ। अनि पेमलासँग विवाह भएर उहाँ पोखरा आएपछि पोखरामा उहाँको बसाइ के भयो भने हामी सधैँ भूपी दाईको घरमा पाहुना भएर बस्ने हो कि भाडा तिरेर बस्ने हो कि के हो भनेर पेमला भाउजूले प्रसङ्ग उठाएपछि अनि उहाँहरूले त्यही छिमेकमा एउटा व्यापारी, उहाँको मित्र, समाजसेवी, एकदम शुभचिन्तक उहाँको नाम चाहिँ श्याम कायस्थ। उहाँको घरमा उहाँहरू डेरा लिनुभयो। त्यति बेला पोखरामा सोल्जर्स स्कुल थियो, सिपाहीहरूको लागि एउटा स्कुल खोलिएको, सिपाहीका सन्तानको लागि। त्यो स्कुलमा नारायण गोपालले पढाउनु भयो। तर उहाँले पढाएको कसैले पनि नबुझ्ने,
उहाँले कति पढ्नु भएको थियो? बिएसम्म हो
उहाँले आइए गर्दा गर्दै छोड्नु भएको थियो उहाँले, होइन। अनि उहाँले पढाएको कसैले नबुझ्ने, अनि नबुझ्ने हुँदाखेरि त्यसपछि आउने टिचरले त्यो सरले पढाएको बुझेन भने मलाई सोध, तर प्रिन्सिपललाई कम्प्लेन नगर है भनेर उहाँले भन्नुभयो अरे एउटा मिसले। त्यो मिस चाहिँ उहाँको वाइफ हुनुहुन्थ्यो। उहाँले पढाएको विद्यार्थीमध्ये अहिले प्रसिद्ध थिङ्क ट्याङ्क, अहिले हाम्रो समाजशास्त्री हुनुहुन्छ डाक्टर गणेश गुरुङ, होइन, उहाँकै विद्यार्थी हो। उहाँले नामै उहाँको गोब्रे सर राखिदिनु भएको थियो, नारायण गोपाल गोब्रे सर, किनभने किताब लिने, आफू खरेर पढ्ने, विद्यार्थीलाई के नपढाउने, अनि क्लास छोडेर गइदिइहाल्ने।
नारायण गोपालको?
पोखराको बसाइमा हुँदाहुँदै उहाँलाई अलिकति रेडियो नेपाल र आधुनिक गीतप्रति उहाँलाई एउटा आकर्षण बढ्यो। यहाँ उहाँको लागि जागिर खोज्ने काम सुरु भयो नगेन्द्र थापाले, तर मन्त्रीहरूले कसैले उहाँलाई जागिर दिन सकेन। हो, त्यो समय नगेन्द्र थापाले पहिलो पटक स्वर सम्राट तिम्रो लागि मैले कुनै जागिर खोज्न सकिनँ भनेर लेख लेख्नु भएको छ।
भने स्वर सम्राटको उपाधि उहाँले दिया हो?
2026 साल भदौमा धुपी पत्रिकामा उहाँले नै दिएको हो।
ए,
पहिलो लिखित रूपमा दिएको उहाँले हो। अब व्यक्तिगत रूपमा कुरा गर्दा नि उहाँले स्वर सम्राट नै भन्नुहुन्थ्यो होला। स्वर सम्राट तिम्रो पनि भुँडी छ भन्ने कुरा सरकारलाई थाहा भएन भनेर उहाँले लेख लेख्नु भएको छ। त्यो लेख 26 सालमा छापिएको धुपीमा। तर नगेन्द्र थापा दाईले त्योभन्दा पहिला पनि एकपटक मुकुटमा पनि स्वर सम्राट भनेर लेखिसक्नु भएको थियो। मैले उहाँलाई सोद्धा पनि के भन्नुहुन्थ्यो, तपाईँ लर्डमा भन्नुभयो कि प्रेमले भन्दा अलिकति आत्मीयताको हिसाबले पनि, तर गायकको रूपमा पनि मलाई लाग्थ्यो ऊ नै हो स्वर सम्राट भनेर उहाँले भन्नुभएको छ। त्यसपछि नगेन्द्र थापाको पहलमा यहाँ जागिर खोज्ने काम भयो, जागिर पाइएन। त्यसपछि मानिक रत्न पनि उहाँको घनिष्ठ मित्र, उहाँले नै काठमाडौँ आएपछि होटल पारसमा उहाँलाई जनार्दन शर्मासँग भेटाइदिनु भयो। जनार्दन शर्मा त्यो बेला घसरैनीको संस्थान सांस्कृतिक संस्थानको महाप्रबन्धक हुनुहुन्थ्यो। सांस्कृतिक संस्थानमा चाहिँ उहाँलाई गायकको रूपमा होइन, तबला वादकको रूपमा जागिर दिइयो। उहाँले त्यहाँ प्रवेश गर्नुभयो। अनि उहाँ त्यसरी वैवाहिक जीवनपछि 27 सालमा काठमाडौँ आउनुभयो।
त्यति बेलासम्म उहाँ चाहिँ आफ्नो घरमा बुवा आमासँग अथवा घरमा प्रवेश गर्नुभएको थिएन
विवाह गरेपछि उहाँ घरमा जानु नै भएन,
कहिले पनि
सिधा उहाँको डेराको जिन्दगी सुरु भयो। घरमा आफू जाने तर पत्नी लिएर जान उहाँले सक्नुहुन्न थियो। नारायण गोपाल आफै एउटा विद्रोही गायक भए पनि, त्यस्तो क्रान्तिकारी स्वभावको भए पनि अन्तर्जातीय विवाह भएको कारणले परिवारसँग उहाँले सामना गर्न सक्नु भएन। तर पेमला भाउजूले मलाई भन्नुभयो चाहिँ विवाहपछि उहाँहरू 2-3 महिना चाहिँ बस्नु भएको रहेछ घरमा किलागलमा, तर सक्नु भएन।
घरमा।
त्यसपछि उहाँहरू ठमेलको नर्सिङ चोकमा डेरा बस्न थाल्नुभयो।
भनेपछि श्रीमतीलाई अत्यधिक माया गर्नुहुन्थ्यो नारायण गोपालले।
स्वभाव त
बुवा आमा समेत त्याग्न सक्नुभयो श्रीमतीका लागि, घर त्याग्नुभयो।
त्यो त कम्पलसरी नै थियो, किनभने उहाँले एक त आफ्नो गीत मन पराउने फ्यानसँग बिहा गर्नुभएको थियो, होइन। अर्को कुरो उहाँले दार्जिलिङसँग साइनो जोड्नु भएको थियो, वैवाहिक सम्बन्ध। अब पेमला गुरुआचार्य फेरि दार्जिलिङकै पनि होइन, उहाँ दार्जिलिङमा सिमाना छेउमा आफ्नो मामा घरमा हुर्किनु भएको। उहाँहरू त यता नागाल्यान्डको कोहिमामा एउटा कुनै लुगा धुने एउटा लन्ड्री चलाउनुहुन्थ्यो भन्ने कुरा जयप्रकाश लामाले बारम्बार कुरा गर्नुहुन्छ। उहाँहरूको त्यहाँ दार्जिलिङ ड्राई क्लिनर्स भन्ने थियो अरे। अनि मातापिताहरूको असमयमा निधन भएको कारणले उहाँ चाहिँ मावलीमा आएर बसेको र त्यही दार्जिलिङमा एउटा स्कुलमा पढाएर बस्नुभएको थियो। त्यो समय उहाँको नारायण गोपालसँग भेट भयो।
नारायण गोपालको उहाँको आकर्षण त नारायण गोपालको कलासँग, स्वरसँग अथवा उहाँ मोहित हुनुभयो। पेमलाप्रति चाहिँ नारायण गोपालको आकर्षण के थियो?
पहिलो प्रेमको असफलता र एउटा अर्को स्थिर जीवनको सुरुवात गर्ने चाह र सच्चा हृदयले आफ्नो गीतलाई माया गर्ने एउटा फ्यान। उहाँले बुझ्नुभयो यिनले चाहिँ मेरो स्वर पनि बुझेको छ, मेरो कलालाई पनि बुझेको छ भन्ने लाग्यो। त्यो नै हो रहेछ, किनभने उहाँको निधन भएपछि नारायण गोपालका सबै गीतहरूको संरक्षण हुनुपर्छ भनेर पहिलोपटक कुनै गायकको पत्नीले नेपालमा गायकको नाममा प्रतिष्ठान खोल्नुभयो। नारायण गोपाल सङ्गीत कोष खोलिसकेपछि नै नारायण गोपालका गीतहरूको संरक्षण सुरु भयो।
नारायण गोपालका गीतका संरक्षण हुनु सँगसँगै सङ्गीतकार, गीतकार, गायक गायिका सबैको गीतको संरक्षण भयो। नारायण गोपाल सङ्गीतको स्थापना हुने बित्तिकै नारायण गोपालको सपना मुताबिक वाद्यवादकलाई सम्मान गरिनुपर्छ भनेर पहिलोपटक सितार वादक गणेश भण्डारीलाई सम्मान गरियो, लोकगायक झलकमानलाई सम्मान गरियो। त्यो त सबै नारायण गोपालको सपनालाई उहाँलाई माया गर्ने उहाँको पत्नीले निरन्तरता दिनुभयो नि।
अनि यहाँ एउटा सुनिन्छ है, यो कतिको सत्य हो, मैले यहाँलाई भेटेको बेला यो पनि सोधिहालौँ। उहाँहरूको सन्तान भएन, एउटा सन्तान चाहिँ बसेको तर दाहिनेतिर हुनुपर्नेमा पाठेघरको देब्रेतिर बसेको र त्यो बच्चा यदि जन्माउने हो भने आमाकै ज्यान जाने खतरा भइसकेपछि नारायण गोपालले म बच्चाभन्दा मेरो श्रीमतीको ज्यानको माया छ भनेर त्यो बच्चा नजन्माएर फालेको भन्ने कुरा चाहिँ सुनिन्छ क्या यता कता, त्यो सत्य थियो?
मिसक्यारेज भएको हो। अब यो अरू भनिएको कुराहरू चाहिँ थप होला। अनि पछि पनि उहाँले धेरै पटक कुरा गर्नुभयो, भाउजूले पनि कुरा गर्नुहुन्थ्यो, नारायण दाईले पनि कुरा गर्नुहुन्थ्यो। अब हामीले पहल नगरेको होइन, गरेको हो, अब भएन भन्ने खालको उहाँको भनाइ थियो। कहिलेकाहीँ चाहिँ उहाँ नारायण गोपालले व्यङ्ग्य गरेर भन्नुहुन्थ्यो भाउजूलाई, हामीलाई पनि कहिलेकाहीँ सुनाउनुहुन्थ्यो, छोराछोरी होइन यो छुरा छुरी हो यिनीहरू, पछि घाँटीमा छुरा हाल्छन् यिनीहरूले भन्नुहुन्थ्यो। अनि कहिलेकाहीँ यो छोराछोरी विदेश गएको, सम्पत्तिको लागि बाबुआमालाई हमला गरेको, यस्तो कथाहरू सुन्दाखेरि पेमला भाउजूले तपाईँको दाइले कति कुरा ठिक भन्नुभएको रहेछ भन्नुहुन्थ्यो।
त्यो सत्य जस्तो पनि लाग्न थाल्यो है।
सत्य जस्तो लाग्न थाल्यो, अहिले हुनै थाल्यो नि त। अहिले कुन कुन छोराछोरीले बाबुआमालाई पर्खेर बस्छ र, होइन?
मान्छेले फेरि सन्तान नभएपछि दोस्रो विवाह पनि सोध्छ नि, नारायण गोपालले कहिले सोध्नुभयो त्यो?
मलाई के लाग्छ भने नारायण गोपाल त्यो अर्थमा त्यति बेइमान मान्छे होइन। उहाँको ठुलो प्रेम भनेको दुइटै कुरा हो, नेपाली आधुनिक सङ्गीत, होइन, सङ्गीत अनि सङ्गीतसँग जोडिएका अरू जस्तो अब म्युजिकल ह्यान्ड्सहरू, वाद्यवादकहरू हुनुपर्छ, नेपालमा शास्त्रीय सङ्गीतको विकास हुनुपर्छ, यो भन्ने कुराहरू थियो।
हजुर,
पत्नी उहाँको एउटा ठुलो सम्बलता, सहारा थियो, किन कतिवटा गीतहरू त उहाँले पनि सुनेर ओके गर्नुहुन्थ्यो, जस्तो मलाई नसोध कहाँ दुख्छ घाउ, होइन, तिमी जुन रहले ममा फुल्न आयो, कयौँ गीतहरू पेमला भाउजूले नै कस्तो राम्रो भनेर पास गर्नुभएका गीतहरूमध्ये पर्दछन्। त्यहाँ उहाँले अर्को बिहा गर्ने, अरूसँग फ्लर्ट गर्ने वा गायिकाहरूसँग लाग्ने उहाँको त्यस्तो कुनै उनै थिएन नि।
जस्तो अलसँग त कसको तुलना होला र, अलिकति चर्चाको शिखरमा पुग्यो भनेपछि सबै कुरा बिर्सिएर अरू युवतीहरूतिर आकर्षण भएको अथवा अझै अन्तै घर जोडेको, आफ्नो घरबार बिगारेका गायक गायिका त थुप्रो देखेका छौँ नि हामीले।
हो
यसअघि पनि यहाँ हामीले नायिकाको बारेमा कुरा गरिसकेका छौँ।
हो।
नारायण गोपालको कसैप्रति आकर्षण भएको पाउनुहुन्थ्यो यहाँले परस्त्रीमा
अब मैले धेरै मात्रामा उहाँलाई नाचघरको महाप्रबन्धक जस्तो जिम्मेदार पदमा हुँदा देखेँ। अनि केही चलचित्रको रेकर्डिङहरूमा हामी बम्बईमा हुँदा भेट्यौँ। अनि केही उहाँले नै आयोजना गरेको कार्यक्रममा मैले कार्यक्रम सञ्चालक भएर काम गरेँ, जस्तो नारायण गोपालले नै आयोजना गरेको स्मृतिका कोसेली हाम्रा गीतहरू थाहै हुँदैन थियो, उहाँलाई अरू केही कुरामा इन्ट्रेस्ट छ भने नै थाहा हुँदैन थियो।
है, गीत सङ्गीत बाहेक?
कार्यक्रम राम्रो हुनु पर्यो। अनि मैले बोलेँ, मैले अनाउन्स गरेँ, भुवन चन्द थापा र मैले भोलिपल्ट उहाँले त्यो दिन भन्नुहुन्न, भोलिपल्ट ए तैँले त्यो बोल्दाखेरि अलि लामो बोलिस् भनेर सल्लाह दिनुहुन्थ्यो, होइन। कहिलेकाहीँ म जिस्काउँथेँ, दाइ यो तपाईँको कर्मचारी सबै चौरामा बसेर स्वेटर बुनिरहेको हुन्छ, तपाईँ खोइ कारवाही नै गर्नुहुन्न।
यो ठ्याक्कै ल्याउनु भयो। माणिक रत्नलाई उहाँले जागिरबाट निकाल्नुभयो भन्ने सुनियो, किनभने माणिक रत्न उहाँको लङ्गौटिया साथी पनि सङ्गीतमा प्रेम माणिकको गीत गाएर उहाँ रेडियो नेपाल प्रवेश गरेको त्यस्तो मान्छे, उहाँले माणिक रत्नलाई नै राष्ट्रिय नाचघरको महाप्रबन्धक हुँदा जागिरबाट निकालिदिनु भयो भन्ने सुनियो, सत्य हो?
मलाई त फेरि खास भन्ने हो भने नारायण गोपालभन्दा बढी मनपर्ने गायक चाहिँ माणिक रत्न हो। म चाहिँ माणिक रत्न गीत सुनेर हुर्किएको। माणिक रत्नको मलाई सबै गीत कण्ठ थियो। नारायण गोपाललाई भेट्दा पनि मैले मेरो गीत सुनेको छस् भनेर उहाँले सोद्धा पनि मैले माणिक रत्न गीत सुनाइदिएको थिएँ उहाँलाई। तर उहाँहरूको सम्बन्धको एउटा गजबको कुरा के देखेँ भने माणिक दाईले पनि कहिले नारायण गोपालको नराम्रो कुरा गर्नु भएन, अहिले पनि गर्नुहुन्न। अहिले पनि मेरो माणिक रत्नसँग सायद नेपालमा मेरै मात्र होला उहाँसँग धेरै घनिष्ठता, मेरै कारणले उहाँले कैयौँ अहिले भन्दाखेरि अहम जस्तो देखिएला, मैले दाइ यो पुरस्कार लिनुपर्छ, दाइ यो सम्मान लिनुपर्छ, दाइ तपाईँ बाहिर आउनुपर्छ भन्दा उहाँले मेरै कारणले पनि त्यो स्वीकार्नुहुन्छ। उहाँको छोरा सुशील स्थापित, छोरी अञ्जली, वृन्दा, भाउजू, उहाँहरूको छोरा अनिल, सबैसँग म घनिष्ठ छु। जसरी म प्रेमदोष प्रधानसँग छु त्यसरी नारायण गोपालको परिवारसँग पनि छु। नारायण गोपालको सबै भाइहरूसँग पनि म क्लोज छु, होइन। तर जीवनमा कहिले पनि उहाँले मानिक रत्नलाई गाली गरेको मैले सुनिनँ।
नारायण गोपालले
नारायण गोपालले फेरि मानिक रत्न गीत खुब गाउनुहुन्थ्यो, मसँग कुन जन्मको बदला तिमी लिँदैछौ भन्ने म नारायण गोपालको मुखबाट सुनेको छु त्यो गीत। नारायण गोपालको मुखबाट हिन्दी गीत सुन्नेहरू पनि छन्, मैले त सुन्न पाइनँ। हिन्दी गीत राम्रो गाउनुहुन्छ भन्ने सुनेको छु। जस्तो जीवन रेखाको हाँस्ने रहरहरू प्रेमदोष प्रधानले गाउनुभएको गीत पनि उहाँले खुब गाउनुहुन्थ्यो। अब मान्छेले नारायण गोपाललाई कस्तो बनाइदियो भने कसैलाई मन नपराउने मान्छे उहाँ भन्ने बनाइदियो होइन।
के हो माणिक रत्नलाई निकालेको केस चाहिँ
त्यो कुरा चाहिँ मानिक रत्न मात्र होइन, मानिक रत्न लगायत अरू 39 जना कर्मचारी निकालिएको थियो। त्यो चाहिँ त्यति बेलाको मन्त्रालयको निर्णय थियो, होइन।
नारायण गोपालको निर्णय होइन, तर रोक्न सक्नुहुन्थ्यो होला नि माणिक रत्न जस्तो साथीलाई त।
उहाँले त्यसबारेमा
उहाँ कुन सङ्घर्षबाट चाहिँ नाचघरको महाप्रबन्धक हुनुभएको थियो?
हुनुभयो। अब लाने त उहाँ नै हो, मानिक रत्न नै हो। उहाँलाई मानिक रत्नलाई कति चोट पर्यो होला, होइन। मानिक रत्न, हरिवंश आचार्य, श्रीधर कुमार थापा, सुशीला रायमाझी, होइन, तारादेवी,
तारादेवीसँग त झगडै भयो, बोलचालै बन्द भयो भन्ने सुन्यो।
त्यो त अर्कै प्रसङ्गको झगडा हो, त्यो होइन।
त्यो हामी कुरा गरौँ न।
तर त्यो 40 जना जुन मन्त्रालयबाट निर्णय भएपछि निकालिएकोमा उहाँको भन्दा पनि तत्कालीन मन्त्री केबी शाहीको धेरै भूमिका थियो। उहाँले एउटा महाप्रबन्धक हुनुहुन्थ्यो, गर्नु पर्यो गर्नुभयो। त त्यो दाग त उहाँलाई धेरै वर्ष लाग्यो। म संलग्न छु, उहाँलाई बहिष्कार गर्नुपर्छ भनेर पम्पलेट छाप्ने मेरै सम्पादक हो।
त्यसपछि त्यो कलाकार निकालेपछि
त्यो पम्पलेट बोकेरै हिँडेको छु मैले, होइन। नारायण गोपाललाई भेट्न जाँदा पनि त्यो पम्पलेटसँगै थिएँ म, होइन। र मैले कहीँ ठाउँमा टाँसेको हुन्छु नारायण गोपाललाई बहिष्कार गरौँ भन्ने पम्पलेट, किनभने मेरो पेसा नै त्यो पत्रिकामा थियो। तर त्यति बेला कसैले उहाँलाई हलाउन सक्ने स्थिति थिएन, किनभने उहाँले काम पनि भयङ्कर गर्नु भएको थियो। नाचघर पहिला सुस्त थियो, उहाँको समय जो आएपछि एकदमै सक्रिय भयो।
यसमा जवाब पनि नारायण गोपालले दिनुभएको छ। एक दिन आएर हाजिर गरेपछि महिनौ हराउने मान्छेलाई किन राख्ने माणिक रत्नलाई भन्नुभयो भन्ने पनि सुनियो।
उहाँलाई भन्नुभएको छैन, त्यो पछि हो यो, फेरि पछि पनि कर्मचारी निकालिएको छ।
ए अनि त्यो पालेसँग पनि बसेर उहाँले रक्सी खानुहुन्थ्यो अरे, अनि माणिक रत्न र ममा को ठुलो गायक भन्दा केटा भन्नुहुन्थ्यो अरे। हो, सत्य हो यो?
पाले चाहिँ अब भनेको चाहिँ गेट म्यानेजर हो, उहाँको नाम चाहिँ ईश्वर कंसाकार हो उहाँको नाम। हामी चाहिँ उहाँलाई कटभाइ कटभाइ भन्थ्यौँ। उहाँ नारायण गोपालसँग खुब मिल्नुहुन्थ्यो। कटभाइको नाम मदन कृष्ण हरिवंशले बनाएको एउटा एल्बममा पनि समाहित भएको छ, एउटा चर्चित व्यक्तित्वको रूपमा।
हजुर,
त्यो चाहिँ हो। अब त्यो उहाँले कोही गायकसँग तुलना गरेर म फलाना भन्दा कस्तो छु भनेको चाहिँ होइन, हुनै सक्दैन। किनकि नारायण गोपालमा त्यो खालको तुच्छता, त्यो खालको कमजोरी चाहिँ छैन है। र अर्को कुरा, नारायण गोपालका जति पनि साथीहरू छन् सबै इमान्दार थिए, सबै उहाँलाई माया गर्थे। मानिक रत्न दाईले अहिले पनि माया गर्नुहुन्छ, प्रेमदोष दाईले पनि त्यतिकै माया गर्नुहुन्थ्यो। त्यसपछि आएका साथीहरू, भाइ पुस्ताका साथी पनि थियो उहाँको। अब उमेरले भन्ने हो भने त गोपाल योजना नै उहाँभन्दा सानो हो, मित लगाउनु भयो, साथी हुनुभयो। विश्वम्बर प्याकुरेल उहाँको साथीको भाइ हो, विश्वम्बर प्याकुरेलसँग उहाँको मित्रवत सम्बन्ध थियो। दिव्य खालिङ त 10-11 वर्ष सानो हुनुहुन्थ्यो, उहाँसँग सोम सोम भनेर सम्बन्ध राख्नुहुन्थ्यो। एक दुईवटा बानी उहाँको थियो होला, मन नपरेपछि नाम हालिदिनुहुन्थ्यो, एउटा निकनेम होइन, छद्म नाम हालिदिने।
नाम हालिदिने जस्तै
जस्तो एउटा सङ्गीतकारलाई उहाँले मनै पराउनु हुन्न थियो, अनि किरण प्रधानलाई उहाँले के भन्नुभयो, त्यो चितुवासँग गीत गर्न भनेर भन्थ्यो।
ए त्यसरी,
चितुवा, त्यो चितुवा फेरि नाम चलेकै सङ्गीतकार हो, त्यो किरण प्रधानलाई थाहा छ, उहाँ दिवङ्गत हुनुभयो, म उहाँको नाम भन्न चाहन्न। तर कैयौँ मान्छेले यो पनि भन्छ, नारायण गोपालले अरूलाई आउन दिन, अगाडि आउन दिँदैन थियो भन्ने पनि आरोप लगाएका छन्। त्यो हो होइन, त्यो जसलाई मर्का पऱ्यो त्यो गायकले कहीँ लेख्नु नि भएको छ होइन, त्यो घटना भएको छ, उहाँ निर्णायक भएको बेलामा त्यस्तो गरियो।
त्यो सत्य हो।
अब नारायण गोपालले गरेर कुनै गायकको बाटो रोकिने त होइन, त्यो रेडियो नेपाल थियो, रत्न रेकर्डिङ संस्थान थियो, तर हो पनि होला, किनभने नारायण गोपालको त्यस्तो पर्सनालिटी थियो। ए यसलाई गाउन दे भनेपछि गाउन दिनुपर्ने हुन्थ्यो होला, यसलाई निकालिदिए भने निकालिदिन्थ्यो पनि होला। तिमी किन आज यस्तो आँखा तरे जस्तो भन्ने गीत उहाँले गाइसक्नु भएको थियो चोट भन्ने फिल्ममा, होइन? आफूलाई राम्रो लागेन उहाँलाई, मलाई राम्रो लागेन, मेरो स्वर ठिक छैन, त्यो प्रकाश श्रेष्ठलाई दिनु। प्रकाश श्रेष्ठलाई आफैले फोन गरेर त्यो गीत गाइदियो भाइ तिमीले, मलाई मन परेन भन्नुभएको छ। त्यो कसले भन्नुहुन्छ नेपालमा त्यस्तो,
पहिलोपटक सुने मैले यस्तो कुरा।
होइन? विश्वास भन्ने फिल्ममा गोपालको सङ्गीतमा उहाँले अङ्ग अङ्गमा तरङ्ग भन्ने गीत सिकिरहनु भएको थियो रेकर्डिङको लागि, फिल्मको लागि। उहाँले एक दिन फोन गर्नुभयो फिल्मको निर्देशक चेतन कार्कीलाई, म भेट्छु चेतन तिमीलाई भनेर भन्यो। अफिसमा गएर भेट्नुभयो लाजिमपाटमा प्रगति प्रडक्सन भन्ने फिल्मको अफिसमा। प्रगति प्रडक्सन अफिसको ग्राउन्ड फ्लोरमा नारायण गोपाल चेतन कार्कीलाई के भन्यो, चेतन इस बार मैं नहीं गा रहा हूँ, मेरा गला भी खराब है, मैं फिर प्राइभेट एल्बम भी कर रहा हूँ भनेर सिधै इन्कार गरिदिनु। उहाँले गोपाल योन्जनको मन परेन भनेर नगाएको पनि होइन, उहाँले गोपाल योन्जनसँग मेरो बोलचाल छैन भनेर नगाएको पनि होइन, होइन? गोपाल योन्जनसँग बोलचाल नभएको बेला पनि त उहाँले बदलिँदो आकाश गीत गाउनुभएको छ नि। मिर शाहले त स्वयं एउटा अस्ति भर्खरको तिजको कार्यक्रममा भन्नुभएको छ, उहाँ उता फर्केर हार्मोनियम बजाउनुहुन्थ्यो गोपाल योन्जन, यता नारायण गोपाल यता फर्केर गाउनुहुन्थ्यो, तर गीत रेकर्ड भयो भन्नुहुन्थ्यो, होइन?
बाफ्रे,
बदलिँदो आकाशको गीत पनि उहाँले आफैले प्रकाश श्रेष्ठलाई तिमीले गाइदेऊ भनेर उहाँले दिनुभएको छ। अब खोइ कसरी उहाँले नयाँ गायकलाई रोक्नुहुन्थ्यो होला, होइन? अब जस्तो गायिका लोचन भट्टराईलाई पनि त उहाँले छोरी जस्तै बनाएर ल मसँग गाउनुपर्छ भनेर छोरी नै भन्नुहुन्थ्यो, उहाँलाई कार्यक्रममा लिएर हिँड्नुहुन्थ्यो, होइन? अब दीपक खरेललाई पनि त उहाँले सुन्ने बित्तिकै गजब रहेछ तिम्रो आवाज भनेर, जबकि दीपक खरेलले स्वर परीक्षा नै नारायण गोपाल गीतमा दिएको। नारायण गोपाल राष्ट्रिय नाचघरको महाप्रबन्धक भएको बेलामा उहाँलाई नै आलोचना गर्ने गायकलाई उहाँले गीत गाउन दिनुभएको छ। त्यो क्वालिटी त नारायण गोपालको थियो नि त।
तर अलि सन्का हो मान्छे,
कलाकार को सन्का हुँदैन, सबै कलाकार सन्का हुन्छ। अलिकति सन्का नभइकन, अलिकति पागलपन नभइकन, अलिकति झडालो नभइकन कलाकारै हुँदैन नि। अब बढी झडालो भयो भने कुटाइ पनि खाइन्छ, होइन?
उहाँले त धेरै कुट्नुहुन्थ्यो अरे नि मान्छे हो
पपुलर मान्छे हो झगडा गर्नमा।
कुट्नमा। जस्तो प्रेमध्वज प्रधानको दाई चाहिँ चुनाव लडाए बेला सिन्धुपाल्चोकमा काका पहलमान चाहिएपछि उहाँले नारायण गोपाललाई लिएर गएको कुरा पनि सुन्नमा आयो क्या।
काका
मान्छे कुट्नको
सिन्धुपाल्चोकमा प्रेमध्वज प्रधानको काका भक्तबहादुर प्रधान राष्ट्रिय पञ्चायतमा चुनाव उठ्नु भएको थियो अनि चुनाव प्रचारमा उहाँ जानुभएको थियो। अब त्यो अलिकति हर्फन मौला टाइपको मदमस्त खालको मान्छे हुनुहुन्थ्यो, फाका मस्ती भन्छ नि गालिबले, उर्दूका प्रसिद्ध कवि शायर गालिबले फाका मस्ती भन्छ, त्यो टाइपको हुनुहुन्थ्यो। अब उहाँ नारायणहिटी दरबारको बाहिरको नारायणथान मन्दिरमा भजन गाउनुहुन्थ्यो। हामी त सुन्न जान्थ्यौँ नारायण गोपालको भजन। फेरि नारायण गोपालको भजन त्यो मन्दिरमा कार्यक्रम गरे जस्तो कि टिकट सो गरे जस्तो लास्टमा हालिदिन्छ भजन के, त्यो भजनले पनि, किनभने उहाँलाई पर्खिन्छ भने थाहा छ नि त मान्छेलाई।
मान्छे उठेर जान्छ होइन।
हो, नारायण गोपालले गाएको भजन सुन्ने सौभाग्यशाली व्यक्तिहरूमा पर्छौँ हामी।
भजन पनि गाउनुभयो है।
भजन मजाले गाउनु, त्यो त कसैले पनि सुनेको छैन होला। नारायण थानको मन्दिरमा प्रशस्त भजन हामीले सुन्न जान्थ्यौँ। त्यसको 10-12 वर्षपछि फेरि भक्तराज आचार्यजीले पनि त्यहाँ गाउन थाल्नुभयो, त्यहाँ पनि मैले पनि उहाँको पनि सुनेँ।
अब यहीँनिर आयो कि प्रसङ्ग, नारायण गोपालले चलचित्रका गीत पनि सुगम सङ्गीतको हाइवे त उहाँले नै कोरेको, पहिला त गोरेटै थियो भनेर हामी अघि चर्चा गरिसक्यौँ। उहाँलाई हामीले सुगम गायक अथवा आधुनिक गायक भनेर चिन्ने कि चलचित्रको गायक भनेर, जुन गायो अब त्यो ढुङ्गा छोए सुन होस् भने जस्तो नारायण गोपालको स्वर भयो कि त्यो गीत हिट भएको। त्यति मात्रै होइन, लोक ट्युनको गीत पनि उहाँले त्यत्तिकै गाउनु भएको छ, लोकगीत पनि गाउनु भएकै छ। उहाँलाई के भनेर चिन्ने हामी, आधुनिक गायक, चलचित्रको गायक अथवा लोक गायक के भन्ने?
अब गजल गाउने, भजन गाउनेहरूले फिल्मको प्लेब्याक गीत गाउन सक्दैन, राम्रो सुनिँदैन।
हजुर
भजन सम्राट भनेर भनिएका अनुप जलोटाले कति फिल्ममा गाउने कोसिस गर्नुभयो, 5 पैसा काम लागेन उहाँले गाएको हिरोको लागि। हिरो नै स्लो देखिन थाल्यो क्या उहाँको गीतले। अनि भजन सम्राट अनुप जलोटाले गाउनै छोड्नुभयो फिल्ममा।
हजुर,
उहाँ यसै लाग्नुभयो, ऐसी लागि लगन मिरा हो गई मगन, चदरिया झिनी रे झिनी, होइन। अब गजल गाउने गुलाम अलीले पनि हिरोको लागि गाउनुभएको छ कुनै कुनै पाकिस्तानी फिल्ममा, तर चलेन। यो इतिहासै हो। तर अपवादको रूपमा दुईटा यस्ता गायक छन् जस्तो गजलका शहनशाह मेहदी हसन र नेपालीले माने पनि नमाने पनि स्वर सम्राट मानिएका नारायण गोपाल, यी दुईजनाले फिल्ममा जुन हिरोको लागि गीत गाए, 101 गीत हिट भयो।
भनेपछि मेहदी हसनै हो नारायण गोपाल,
बराबरै हो जस्तो लाग्छ मलाई त। म त तिनवटा कलाकार यो दक्षिण एसियाको MMN, Mehdi Hasan, Mohammad Rafi र नारायण गोपाल
बाफ्रे, MNN।
है। देश सानो छ हाम्रो, उहाँले कम गाउनुभयो, हाम्रा हिरोहरू कम चर्चित थिए, तर के मोहनी लाग्ला है भन्ने गीत अस्ति भर्खर बिहान गाएको त होइन नि, होइन? अहिलेसम्म अस्ति भर्खर गीत जस्तो लाग्छ, गुन्जिरहेको हुन्छ, होइन? माया त माया हो, भुवन केसीको लागि उहाँले गाउनुभयो चिनोमा, त्यो पनि अहिलेसम्म हिट छ। को कसको हो, हिमाल सरी, होइन? बुझ्नै सकेनौ तिमीले मेरो आँखाको बाखा, 58 वर्ष भयो त्यो गाएको, अहिलेसम्म पनि हिजै गाएको जस्तो लाग्छ, त्यस्तो स्वर छ। कुनै पनि सिङ्गरले कुनै पनि कलाकारको लागि आफ्नो स्वर ठ्याक्कै म्याच गर्नु गाह्रो हुन्छ। जस्तो मोहम्मद रफीले हिरोहरूको नक्कल गरेर गाउनुहुन्थ्यो, शम्मी कपुरको लागि गायो भने शम्मी कपुरको स्टाइलमा, देवानन्दको लागि गायो भने देवानन्दको स्टाइलमा,
नारायण गोपाल पनि त्यो फलो गर्नुहुन्थ्यो,
त्यो क्यारेक्टर भएर त उहाँले राम्रो गाउन सक्नुभयो नि त।
उहाँलाई थाहा हुन्थ्यो यो फिल्ममा यो हिरो छ भनेर उहाँलाई अलरेडी भनिया हुन्थ्यो।
उहाँले हिरो सोच्नुहुन्न थियो, उहाँले चाहिँ त्यो गीतको क्यारेक्टर, गीतको जुन मोड, होइन?
ए
अहिले त अब हर्केले गायो, बिर्खेको लागि गाएर त भएन नि त, होइन? अब कपाल पाले जगल्टे छ हिरो, गीत चाहिँ लोकगीत छ, अनि कहाँबाट हुन्छ त?
भनेपछि उहाँ पुरा गीतमा डुबेर, भावमा डुबेर गाउनुहुन्थ्यो।
त्यो त उहाँको कुरै नगरौँ। नारायण गोपाल यति बेइमान मान्छे हुनुहुन्थ्यो, यस्तो गाउने कुरामा एक दिन पनि लगाइदिनुहुन्थ्यो उहाँले एउटा गीतमा, होइन?
बाफ्रे,
एउटा गीत 4 दिन पनि लगाएको छ उहाँले, बदलिँदो आकाशको टाइटल सङ, त्यसको सङ्गीत वाद्यवादकको रूपमा काम गर्नुभएको सुबहादुरले भन्नुहुन्छ 4 दिन लगाइदिनु भयो नारायण दाइले गीत।
त्यो त बेमानी होइन होला नि, त्यो त इमान्दारी त होला नि।
अब प्रोड्युसरको त खर्च हुन्छ नि त पैसा, होइन?
तर उहाँले त दिन खोज्नु भएको होइन,
मैले भनेको मतलब उहाँ आफूलाई पर्फेक्ट नभएसम्म छोड्नुहुन्न, होइन? एकपटक त ल अब होइन, अब धेरै पैसा गयो रोकौँ भनेर त उहाँ रोक्ने मान्छे होइन त। त्यो भनेको मतलब त्यो अर्थमा बेइमान भनेको नगर्ने, होइन?
कम्प्रोमाइज गर्ने मान्छे होइन।
उहाँले अब उहाँलाई मधुमेहको रोग भयो, दाँतहरू अलिक कमजोर भयो, एउटा दाँत त झरी पनि सकेको थियो। त्यस्तो अवस्थामा रेकर्डिङ गर्दै हुनुहुन्थ्यो एक दिन, रेकर्डिस्ट गुरुङजी हुनुहुन्थ्यो एकजना, उहाँले दाइ अलि थ्रो पुगेन भनेर भन्यो माइकबाट। त्यो नारायण गोपालले जीवनमा पहिलोपटक सुन्नुभयो होला, तपाईँको स्वरको थ्रो पुगेन, होइन? डर लाग्छ नि त त्यत्रो ठुलो महान कलाकारलाई, मलाई यस्तो पनि सुन्नु पर्यो। अनि उहाँले पछि भनिसकेपछि प्राविधिकलाई कस्तो महसुस भयो भने ओहो उहाँले माइन्ड गर्नुभयो क्या हो। अनि उहाँले बाहिरबाट के भनिदिनु, उहाँलाई मुड क्रिएट गर्न, दाइ यहाँ तपाईँको फ्यानहरू आउनु भएको छ फोटो खिच्नको लागि, एकछिन बाहिर आउनुहुन्छ कि भनेपछि नारायण गोपालको पछाडिको पाइन्टमा काङ्गियो थियो, उहाँले काङ्गियो कपाल कोर्न थाल्नुभयो कि त्यो मुड उहाँको त्यस्तो। अब उहाँले 100% दिन्छु भनेको गीतमा चाहिँ दिनुहुन्छ, होइन? दुई खालका मान्छे छन् अहिले। नारायण गोपालको अन्तिम एकल साँझ स्वर्णिम सन्ध्या अत्यन्त सफल भयो भन्ने मान्छे एकापट्टि छ। 25% वा 15% मान्छेले त्यति बेला उहाँको ठाउँ ठाउँमा गीतहरू बिग्रिएको छ, सुर लागेन भन्नेहरू पनि छ केही महान विज्ञहरूले। हुनसक्छ लाइभमा गाउनु भनेको गाह्रो काम हो, होइन? उहाँले प्रोग्रामभन्दा अगाडि पनि त्यो डरले गर्दा होला उहाँले एउटा आफ्नो साथीलाई यसो तिमीले हार्मोनियम बजाइदेऊ न मलाई, अलिकति म बेला बेलामा फुस्किन्छु भनेर उहाँले आग्रह गर्दा त्यो साथीले हार्मोनियम बजाइदिनु भएन।
किन
सायद त्यो साथीलाई अब के कुरामा चित्त बुझेन, उहाँले सघाइदिनु भएन। नारायण गोपाल आफैले हार्मोनियम बजाएर गाउँदा ठाउँ ठाउँमा चिप्लिनु भनेको ताल सुरहरू त्यही त हुन्छ नि।
चिप्लिनु?
अब अहिलेको गायक गायिकाले कति चिप्लाउँछन्, होइन? तर त्यो हामीले त नारायण गोपालको मात्रै कुरा गरिरहेका छौँ नि, the नारायण गोपाल, एक मात्र नारायण गोपालको कुरा जसको चाहिँ केही गल्ती हुनु नै हुँदैन, हामीलाई त्यसो लाग्छ, होइन? अब अहिले मान्छेले फुल भनेर गाइरहेको हुन्छ, सुन्दा हुल सुनिरहेको हुन्छ, त चलिरहेछ गीतहरू।
अहिलेको जस्तो प्रविधि भइदिया भए त उहाँको स्वर त कहाँ हुन्थ्यो होला, अहिले त मिलाएर गाउने त होइन र,
फेरि एकपटक म उहाँलाई बेइमान के अर्थमा भन्छु भने उहाँले आफूले पहिला गाइसकेको गीतहरू त्यति बेलाको क्वालिटीमा थियो नि त, होइन? जापानमा मिक्सिङ गरेको क्वालिटी थियो, हाई स्पिड क्वालिटीमा थियो, कस्तो कस्तो स्पिडको क्वालिटी त्यो गीत सबै फेरि उहाँले गाइदिनु पर्थ्यो कि हामीलाई अन्याय गरेर जानुभयो कि उहाँले त्यो कुरा।
सक्नु भएन होला नि।
अब सक्नु भएन कि आफ्नै गीतमा अल्मलिने बानी उहाँको भएन, नयाँ नयाँ कामहरू गरिरहनुहुन्थ्यो उहाँ, होइन? नयाँ जस्तो एउटा ठुलो एउटा सौभाग्य हामीलाई एउटा पुरस्कार भनौँ न एउटा, उहाँले मालती मङ्गलले नेपाल कलाभूषण चन्द्रराज शर्माको सङ्गीतमा गाउनुभयो, मालती मङ्गलले अमर गुरुङले सङ्गीतमा अमर गुरुङ आफैले पनि गाउनुभयो, होइन? के अरे मुना मदन। तर मुना मदन सबैले गर्नुभयो, गीतहरू त्यति चलेन महाकवि लक्ष्मीप्रसाद देवकोटाको। उहाँलाई के लाग्यो भने फेरि म पनि गरौँ न भनेर उहाँले मुना मदन पुरै गर्नुभयो होइन, उहाँले एउटा गीत गर्नुभयो, ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस्, हिट भयो त्यो गीत। मैले उहाँको भाइलाई सोधेँ, उहाँको भाइले शास्त्रीय सङ्गीत गाउनुहुन्थ्यो, कस्तो गाएको नारायण गोपाल तपाईँको नजरमा भनेको, अब ए रेडियो सेडियो गीत गाउने गायक हो, हामी जस्तो शास्त्रीय सङ्गीतको वा होइन भन्नुभयो, होइन? ईश्वर तैँले रचेर सुन्दाखेरि तपाईँलाई कस्तो लाग्यो त त्यो? ओहो, त्यो बेला त मलाई नाचघरको हलमै ईश्वरीय शक्ति आए जस्तो लाग्यो मेरो दाइको आवाज सुनेर। उहाँको भाइले त्यति मन पराउनु हुन्न थियो, तर त्यो गीतको तारिफ गर्नुभयो।
ए भाइले चाहिँ नारायण गोपाललाई मन नपराउने गायकी
होइन, आधुनिक गाएको भएर मन नपराउने, गायक मन नपराउने होइन नि।
अघि यहाँले विद्रोही गायक भनेर भन्नुभयो नि नारायण गोपाललाई, के त्यस्तो विद्रोही गीतहरू पनि गाउनुभयो? त्यति बेला त पञ्चायत काल थियो होइन,
धेरै छ उहाँको, धेरै छ। एउटा गीत ब्यान भयो उहाँको, मैले केही बोल्नै भएन, गगन गुरुङको शब्द शान्ति ठटालको सङ्गीतमा सभागृहमा गाउनुभयो, त्यसपछि गीतै ब्यान भयो, त्यो गीत रेकर्डै भएन। पछि पछि मात्र अर्को गायकले गायो। एक मुठी चामल दिए जय जय भन्नुला भन्ने एउटा मजदुर भरियाको गीत गाउनुभयो। जाग जाग चम्कै नौजवान हो, उहाँले बाटो बनाउने मजदुरहरूको लागि त्यो गीत गाउनु
साउनको झरी बनी भन्ने पनि उहाँले त्यो एउटा बिम्बको रूपमा गाउनुभएको थियो भन्ने।
हो। अब नेपाल भाषाको गीतहरू त उहाँले झन् कति कति क्रान्तिकारी गीतहरू गाउनु भएको छ। तुयुगो भो जिगु जिन्दगी छ मय असस भन्ने, होइन? दकले सागो एला, जिन जिन्दगी छक मतिना याल्न, विभिन्न गीत गाउनु भएको छ। उहाँको समयमा उहाँले भने जस्ता उहाँको स्वरलाई बुझेर सङ्गीत गर्न सक्ने महान महान सङ्गीतकारहरू जो जो हुनुहुन्थ्यो उहाँले सङ्गीत गरिदिनु भयो, त्यो स्वरलाई न्याय गरिदिनु भयो, होइन? त्यो स्वरलाई अझै न्याय गर्न सक्ने अझै त्यस्ता त्यस्ता साधकहरू भइदिएको भए उहाँले अझै कति गाउनुहुन्थ्यो होला। उहाँलाई तपाईँले अघि भने जस्तै बिचमा उहाँलाई रक्सी गाँजा वा विभिन्न घरेलु कुराहरूले नरोकेको भए, गाउनै मात्र उहाँलाई काम दिएको भए हामीले कति गीत पाउँथ्यौँ होला, होइन?
राज्यले त्यति बेला नारायण गोपाल चिन्न सकेन है, उहाँको लागि केही गर्यो?
राज्यले नारायण गोपाल त अझै पनि चिनेको छैन, किनभने अब बेला बेलामा केपी ओलीले यसो मुड लाएर नारायण गोपाल गाएर, अब झलनाथ खनालले एउटा इन्टरभ्यू दिनुभयो, मलाई मनपर्ने गायक नारायण गोपाल भन्नुभयो, त्यति भनेर राज्यले न्याय गरेको हुँदैन नि त।
गर्नु पर्थ्यो के?
गर्नुपर्ने त अब नारायण गोपालको स्वरलाई जति गीतहरू रेकर्ड भएका छ त्यसलाई नारायण गोपाल मात्र होइन, सबै कलाकारको गीतलाई टेक्निकल्ली रिफाइन गरेर त्यसलाई संरक्षण गर्नु पर्यो। कार्टेज खराब छ भने त्यसको के उपाय हुन्छ गर्नु पर्यो, होइन? अब श्रद्धेय सङ्गीतकार गोपाल योजनको शब्द र सङ्गीतमा रहेको सबलाई रिझाउँ भन्दा कसैको भएन छु म भन्ने गीत सुन्नुभयो भने नारायण गोपालको कस्तो क्वालिटीको कार्टेजको गीत छ त्यो, होइन? नगेन्द्र थापाको शब्दको नारायण गोपालले गाएको सङ्गालो घुम्टोहरू भन्ने गीत सुरु हुँदै गालो घुम्टोहरूबाट सुरु हुन्छ, सनै छैन। खोइ त
यति अपमान गरिरहेछ होइन
अब जलहारी हालेर सुन खाइदिने, यता के नक्कली भुटानी शरणार्थी गरेर खाइदिने, ललिता निवास गरेर खाइदिने, कलाकारलाई अलिअलि खर्च गरिदिनु पनि त हुन्थ्यो नि त, होइन?
आफ्नो कलाकारको गीत के भएको। तर नारायण गोपालले स्वयं रेडियो नेपाल नै बहिष्कार गर्नुभयो, 10 वर्षसम्म त रेडियो नेपाल टेक्नु भएन भने एउटा स्वर सम्राट हुन त उहाँलाई स्वर सम्राट नै मन परेको थिएन भनेर यहाँले यसअघि भनिसक्नु भएको छ, त्योभन्दा रिसाउनुहुन्थ्यो भनेर यहाँले भन्नुभयो। रेडियो नेपालसँग सम्बन्ध किन त्यसरी बिगार्नुभयो? 10 वर्षसम्म उहाँ रेडियो नेपालै टेक्नु भएन भनेर सुन्यो।
रेडियो नेपालसँग उहाँको नीतिगत विवाद हो। महाकवि लक्ष्मीप्रसाद देवकोटाले रुसमा सम्बोधन, तास्कनमा सम्बोधन गरेको घटनापछि सायद दोस्रो व्यक्ति नै नारायण गोपाल होला जसले हाम्रो कृतिको कृतिस्व हुनुपर्छ, रोयल्टी हुनुपर्छ भनेर उहाँले माग्नुभयो। अहिले भाइ बहिनीहरू, अहिले गायक गायिकाहरू लागिरहेका छन्, होइन? यो कुरो नारायण गोपालले 2028 सालदेखि नै उठाउँदै आएको। यसभन्दा अगाडि महाकवि देवकोटाले तासकनमा त यो कुरा गरिसक्नु भएको थियो। रेडियो नेपालले जब विज्ञापन सेवा सुरु गर्यो, उत्तमलाल श्रेष्ठ प्रबन्धक भएर आइसकेपछि उहाँको एउटा शर्त के थियो भने, हुन त उत्तमलालजी पनि उहाँकै टोलको हो, उहाँहरू छिमेकी नै हो। उहाँले के भन्नु, उत्तमलालको विरोध गरे होइन, उहाँले रेड नेपालको नीतिको विरोध गरे। विज्ञापन सेवामा बजेको गीतमा हाम्रो गीत बजाएर विज्ञापन सेवा चलाउने हो भने विज्ञापन उठेको पैसाबाट हामीलाई पनि रोयल्टी चाहिन्छ, नभए नबजा हाम्रो गीत भनेर उहाँले त्यति भन्नुभयो। त्यसपछि रेड नेपालले जालझेल सुरु गरिहाल्यो। रेड नेपाल पनि ग्याङ फोर थियो त्यो बेला, होइन? रेड नेपालमा अब गायक लाइब्रेरियन हुन्थ्यो त्यो बेला। अब त्यो लाइब्रेरियन गायकले पायो भने त नारायण गोपालको सिडी रेकर्डहरू पाल पारिदिन्थ्यो, होइन?
बाफ्रे,
त्यस्तो त्यस्तो अवस्था भएको हुनाले त्यो चिन्ता उहाँले लिनुभयो। नारायण गोपाल त त्यो चिन्ता लिने मान्छे हो नि। उहाँलाई एकपटक झगडा हुँदाखेरि पनि त 1000 2000 मान्छेले कुट्न खोजेको बेलामा उहाँले आफ्नो स्वास्थ्यको चिन्ता लिनुभयो।
मार्नै खोजेको थियो अरे
अब उहाँ हावामा रसी खाएर झगडा गर्न गयो भए त उहाँलाई बाङबुङ हिर्काएर उहाँको जिब्रो सिब्रो घाँटी साँटी बङ्गाइदिन्थ्यो होला नि।
न्यु रोडमा हो।
तर उहाँले तुरुन्तै बुद्धिले क्लिक गरेर उहाँले आफ्नो घनिष्ठ मित्र नगेन थापालाई फोन गर्नुभयो। नगेन थापाले अञ्चलाधीश सूर्यप्रसाद श्रेष्ठलाई फोन गर्नुभयो। सूर्यप्रसाद श्रेष्ठले साइरन बजेको गाडी दिनुभयो। त्यो गाडी लिएर गएपछि त्यो भिडभाड इतर पितर भएर, तर हेर्नुहोस् यो कुरामा चाहिँ मलाई गजब लाग्यो, अञ्चलाधीशले त्यो बेला उहाँको महत्त्व बुझ्नुभयो नि त।
नगेन्द्र थापाले सूर्यबहादुर थापाको पावर लाउनु भयो।
अब लाग्यो होला त्यो बेला, किनभने
महाप्रबन्धक हुँदा पनि सूर्यबहादुर थापा प्रधानमन्त्री भइसकेपछि पावर लाउनु भयो भन्ने हल्ला सुनियो नारायण गोपाललाई बनाउनु भयो।
होइन महाप्रबन्धक हुँदा त स्पष्टै छ नि, नगेन्द्र बहादुर थापालाई अफर गरिएको महाप्रबन्धक पद उहाँले के भन्नुभयो भने गीत सङ्गीतबारे मभन्दा बुझ्ने मान्छे यहीँ कलाकार नारायण गोपाल हुनुहुन्छ, उसलाई बनाइदिनु, म त यस्तो केही बुझ्दिनँ भनेर उहाँ त आफू धान गोदामको हाकिम भएर जानुभयो।
जस उहाँहरूको मित्रता।
तर नारायण गोपाल महाप्रबन्धक नभएको भए परम्परा त सुरु हुँदैन थियो नि त। त्यसपछि कलाकारहरू धमाधम महाप्रबन्धक भयो त। त्यसपछि गणेश रसिक हुनुभयो, शिवशङ्कर हुनुभयो, दीपक जङ्गम हुनुभयो, रमेश ताम्राकार हुनुभयो, गायकहरू पनि त महाप्रबन्धक हुन सक्थे भन्ने कुरा हो। त्यसमध्ये रमेश ताम्राकार त पढेर लेखेर आउनुभएको थियो लन्डनबाट, होइन?
तर नारायण गोपालमा चाहिँ नि साथी कायम राख्न नसक्ने एउटा चाहिँ अवगुण थियो भन्छन् कि, जस्तो गोपाल योन्जनसँग नगेन्द्र थापाले नै मित लगाइदिनु भयो दार्जिलिङमा, आगो बालेर मित लाउनु भयो उहाँहरूले। त्यत्रो उहाँहरूले यस्तो क्रान्तिकारी काम गर्नुभयो कि सङ्गीतमा भन्दैछु मैले, नारायण गोपाल र गोपाल योन्जनका, नारायण गोपाल योन्जनको सङ्गीत शब्द, नारायण गोपालको स्वर, अब कुन चाहिँ गीत हिट छैन होला, त्यस्तो गीत दिनुभयो उहाँहरूले। अब मानिक रत्नलाई जागिरबाट निकालिदिनु भयो, तारादेवीसँग झगडै गर्नुभयो, गोपाल अमर गुरुङसँग त्यस्तै भयो उहाँको सम्बन्ध किन टिक्न नसक्ने उहाँको कोहीसँग पनि
कोहीसँग त भन्न मिलेन।
होइन? जो जो चर्चामा जानुहुन्थ्यो नि, सायद दिव्य खालिङसँग के भयो थाहा छैन मलाई।
अब यहाँ तपाईँले भन्दै गरेको कुरामा म एउटा सच्याइहालौँ। नारायण गोपाल र गोपाल योन्जनको मित लगाइदिएको चाहिँ ईश्वर बल्लभले हो।
ए, एउटा गलत लेख्या भेट्या रहेछ मैले नगेन्द्र थापा।
अनि ईश्वर बल्लभले नै नारायण गोपाललाई लिएर जानुभयो कहाँ भने, मित लाउनुभन्दा अगाडि कुरा गर्दैछु। ईश्वर बल्लभ त्यति बेला त्यहाँ दार्जिलिङमा बस्नुहुन्थ्यो, पढाउनुहुन्थ्यो। ईश्वर बल्लभको भाइसँग उहाँको ठेगाना लिएर नारायण गोपाल दार्जिलिङ जानुभयो। यो गोरखपुर कटिहार कुन कुन बाटो भएर, होइन? ईश्वर बल्लभ त उहाँको फ्यान। अनि ईश्वर बल्लभले नारायण गोपाललाई लिएर हिमालय कला मन्दिर जानुभयो, जहाँ गोपाल योन्जन, कर्म योन्जन, नगेन्द्र थापा, दिलमाया खातीहरू हुनुहुन्थ्यो। त्यहाँ परिचय गराइदिनु भयो। त्यो पहिलो भेट उहाँहरूको हिमालय कला मन्दिरमा भएको। अविवाहित नारायण गोपाल, अविवाहित गोपाल योन्जन र दार्जिलिङमा व्यवस्थित अव्यवस्थित रूपमा बसिरहेको एउटा कवि ईश्वर बल्लभ। ईश्वर बल्लभकै पहलमा दार्जिलिङको महाकाल डाँडामा मकलमा आगो बालेर महाकालकै पुरोहित हुँदाहुँदै अर्को पुरोहित ईश्वर बल्लभ भएर उहाँले मित लगाइदिनु भयो। ईश्वर बल्लभलाई मैले पण्डित किन भनेको भने उहाँ प्रसिद्ध पण्डित, नेपालका ख्यातनामा पण्डित मुरलीधर भट्टराईको छोरा हुनुहुन्थ्यो, जेठो छोरा। उहाँले मित लगाइदिनु भयो। मितेरी सङ्गीतको युग त्यहाँबाट सुरु भयो। यसमा ईश्वर बल्लभको नि then छ, नगेन्द्र थापाको पनि then छ, अनि हिमालय कला मन्दिरको पनि दिएन होला। नारायण गोपाल आफैले पनि 2044 साल जेठ 8 गते शनिबार प्रज्ञा प्रतिष्ठानमा सम्पन्न भएको स्वर्णिम सन्ध्यामा भन्नुभएको छ, ईश्वर बल्लभले हामीलाई मित लगाइदिनु भयो भोकल महाको पालेर। अब हुन त मितको नाम लिनु हुँदैन भन्छ, तर उहाँले त्यो स्वर्णिम सन्ध्यामा पहिलो गीत मितको गाउनुभएको थियो, तिम्रो जस्तो मुटु मेरो पनि।
त्यति बेला सम्बन्ध बिग्रिएको थिएन उहाँहरू,
अब बाहिर बिग्रियो भन्ने हल्ला थियो, तर तैपनि उहाँले गीत गाउनु, नामै लिएर गाउनुभयो होइन।
नामै लिएर गाउनु।
प्रज्ञा प्रतिष्ठानको हलमा जुन 1240 जना अट्ने हलमा पहिलो लहरमा जहाँ म पनि थिएँ, मेरो सँगै पेमला गुरुआचार्य पनि हुनुहुन्थ्यो, आयोजक बसन्त चौधरी पनि हुनुहुन्थ्यो। त्यति बेला बसन्त चौधरीले त सबै कुरा याद छ उहाँलाई, किन उहाँ त आयोजक हुनुहुन्थ्यो। नामै स्वर्णिम सन्ध्या उहाँ र विश्वम्बर प्याकुरेलले तय गर्नुभएको हो। टिकट दुई ठाउँमा पाइन्थ्यो, लभली भिडियोमा र प्रज्ञा भवनको गेटमा होइन, त्यो पनि उहाँलाई थाहा छ। तर अर्को एउटा कुरा चाहिँ उहाँलाई पनि अहिले उहाँले भुल्नुभयो होला, त्यति बेला भोलिन्टियरको चिफ चाहिँ होइन, सबै स्वयंसेवकहरूलाई एकदमै कडा थियो त्यो सो, टिकट नलिकन भित्र आउनु चान्सै थिएन। नेपाल टेलिभिजनबाट लाइभ थियो।
हजुर।
अब नेपाल टेलिभिजनबाट लाइभ गर्न कम गाह्रो थियो नारायण गोपाललाई, कुटिदिन्थ्यो होला मान्छेलाई, को हो खिच्ने यहाँ भनेर होइन नुन।
ओहो, खिच्नै दिनुहुन्थेन अरे होइन?
तर एकजना मात्र मान्छेको पहल हो त्यो, निर शाहको, उहाँको पहलले मात्र त्यो लाइभ हुन सकेको।
के लाइभ दिनै नमान्ने?
टिभीमा इन्टरभ्यू दिन लाइभ दिन भने उहाँ मान्दैन नमान्ने होइन। अनि त्यसपछि त्यो लाइभ गयो, गएपछि उहाँ त पपुलर हुनुभयो। उहाँ मान्छेले नारायण गोपाल त यस्तो रहेछ, कटलेटी कलरको सर्ट लगाएको, यो प्यान्ट लगाएको, यो मान्छे
ए त्यति बेलासम्म देखि अहिले जस्तो भिडियो भन्ने कुरो भएन होइन, सुन्ने मात्रै,
थिएन। अनि त्यसपछि उहाँको अर्को इन्टरभ्यू, एउटा सानो टुक्रा इन्टरभ्यू आएको चाहिँ जगदम्बा श्री पाइसकेपछिको एउटा सानो नेपाल टेलिभिजनको अन्तर्वार्ता थियो।
कहिलेकाहीँ सुन्न पाइन्छ त्यो अहिले पनि।
अनि अर्को अन्तर्वार्ता के थियो भने पञ्चायत ढल्नेवाला थियो। उहाँ सञ्चार मन्त्रालयमा एउटा पदमा हुनुहुन्थ्यो, त्यहाँ प्रवर्धकको पदमा हुनुहुन्थ्यो। पञ्चायतलाई बचाउनको लागि कलाकारहरू कर्मचारीहरूको अन्तर्वार्ता लिँदै थियो। अनि नेपाल टेलिभिजनको पत्रकार राजु सिलवालले गएर अन्तर्वार्ता लिन जानुभएको थियो सिंहदरबारको उहाँको अफिसमा। उहाँले दिनु भएन, एउटा पञ्चायत ढले पनि मलाई केही छैन, बसे पनि मलाई केही छैन भनेर उहाँले फर्काइदिनु भयो होइन। त्यसपछि उहाँ ललित कला क्याम्पसको एसोसिएट प्रोफेसर हुनुभयो होइन। एसोसिएट प्रोफेसर भएपछि उहाँ ललित कला क्याम्पसमा रेगुलरै जानुहुन्थ्यो, क्लास नलिए पनि क्लास पढाउनुहुन्थ्यो। त्यहाँ उहाँको साथीहरू उत्तम नेपाली हुनुहुन्थ्यो, शशि शाह हुनुहुन्थ्यो। शशि शाहले त नारायण गोपालको चेस खेल्ने सोखलाई लिएर व्यापकै चेस खेल्ने मान्छे नि उहाँ त, बागचाल र चेसमा त उहाँ बसेपछि बसिहाल्यो। मान्छे जत्रो जत्रो उहाँले बोर्ड बनाइदिनु भएको थियो शशि विक्रम शाहले, यसमा खेलाउने अब नारायण गोपाललाई भनेर। अनि उहाँलाई हार्न मन नलाग्ने चेस खेल्दा, बागचाल खेल्दा होइन, उहाँलाई सधैँ हराउने एउटा केटालाई उहाँले बोलाउनु भएछ, ए भाइ आज मलाई हराउनु पाउँदैन है, त्यस्तो खालको उहाँ हुनुहुन्थ्यो। अब कोसँग किन बिग्रियो वा कोसँग किन बिग्रियो भन्ने कुरा गीतको पनि होला, कोहीसँग फिल्मको पनि होला होइन। अब अमर गुरुङसँगको त मैले नै डिस्क्लोज गरेको हो, किनभने त्यो अरुणा लामाको सहयोगार्थ एउटा साँझ गरेपछि पैसा गोलमाल भएपछि उहाँहरूको अन्तर्द्वन्द्व भयो, त्यसपछि बिचमा कुरा लगाइदिनेले दुइटालाई झगडा गराइदियो। अमर गुरुङ र नारायण गोपाल नाचघरकै कम्पाउन्डमा झगडा गर्न तयार भयो। त्यो झगडा गराउने मान्छेहरू पनि अहिले पनि हुनुहुन्छ, यस्तो अरूले पनि गर्छ हो।
ए नियोजित रूपमै गराइयो होइन?
अब उहाँको त्यहाँदेखिको सम्बन्ध विश्वम्बर प्याकुरेलसँग राम्रै छ, नगेन्द्र थापासँग राम्रै छ होइन, उत्तम नेपालीसँग, अब उत्तम नेपालीसँग पनि झगडा भयो उहाँको। किन झगडा भयो भनेको पिकनिकमा खसी उहाँले दिनुभएको रहेछ नारायण गोपालले, खसी मासु म बनाउँछु है भनेर भन्नुभएको रहेछ। नारायण गोपाल पुग्नुभन्दा पहिला उत्तम नेपालीले मासु बनाएर मासु बिगारिदिएछ होइन, त्यतिमा झगडा भयो। अब के गर्ने, त्यो झगडालाई मान्छेले ठुलो बनाइदिन्छ, त्यो झगडै होइन जस्तो लाग्छ मलाई।